अब देशमा राजा नै चाहिन्छ भनेर दुर्गा प्रसाईलाई साथ दिँदै अहिले धवल शमशेर र दुर्गा प्रसाईको एकतामा मध्यस्थकर्ताको भूमिका खेलिराख्नु भएको छ। के लाग्यो तपाईँलाई अहिले पछिल्लो समय आएर गणतन्त्र ठिक किन लागेन र हिजो 17,000 मार्दा प्रचण्डलाई दिनुभएको साथ किन छोड्नु भयो?
खास गरेर नेपालको हाम्रो मौलिक परम्परा, हाम्रो नेपालको समाजलाई खास गरेर हामीले चिन्नुपर्छ। नेपाली समाजको 2500 वर्षभन्दा पुरानो चाहिँ एउटा अन्तर्घुलित समाजलाई हामीले हाम्रो सभ्यता, हाम्रा परम्परा, हाम्रो यो नेपाली समाजको बनोट, यो समाजको अन्तर्विरोध, अन्तर्घुलन, बहुभाषा, बहुसंस्कृति परम्पराहरूलाई हामीले हाम्रो माटो सुहाउँदो चाहिँ व्यवस्था अनिवार्य छ, आवश्यकता छ। यो हामीले जुन तरिकाका चाहिँ व्यवस्थाको निमित्त हामी लड्यौँ त्यसले चाहिँ फेरि पनि मुलुकको सङ्क्रमणलाई चाहिँ अन्त्य गरेन। हिजो हामीले नेपाली समाजको सबैभन्दा मुख्य मतलब चाहिँ दुश्मन भनेर एउटा राजतन्त्र नै हो नेपाली समाजलाई विकास र समृद्धिको बाटोको अवरोध भन्ने जुन हामीलाई भाष्य थियो, जुन हामीले भाषाले, जुन एउटा चाहिँ मान्यताले हामी लाग्यौँ, तर समाज आज हामी गणतन्त्रमा आयौँ, सङ्घीयतामा आयौँ, त्यसो गर्दाखेरि पनि मुलुकको राजनैतिक सङ्क्रमण त सकिएन। त्यसो हुँदाखेरि हाम्रो समाज भनेको के हो भने समावेशी समाज हो, साह्रै सन्तुलित समाज हो। हामी समाजमा आजसम्म पनि हामी देख्छौँ कि नेपाली समाजमा यति धेरै जाति, यति धेरै भाषा, यति धेरै धर्म, यति धेरै संस्कृति हुँदाखेरि पनि जातिगत रूपमा, धार्मिक रूपमा हाम्रो समाजमा कहिले पनि चाहिँ हत्या, हिंसा, माराकाट केही पनि भएन। त्यसो हुँदाखेरि हाम्रो यो परम्परा हो, यो हाम्रो एउटा इतिहासको गौरव हो र हाम्रो समाजको चाहिँ के हो त भन्दाखेरि यो गौरव हो। यो गौरवलाई हामीले किन नबचाउने? त्यसो हुँदाखेरि होइन, मैले भन्न खोजेँ,
त्यसो भए राजु सर, कुन बिन्दुमा आउँदाखेरि तपाईँलाई गणतन्त्रले आइसके पश्चात कुन बिन्दुमा आउँदाखेरि चाहिँ गणतन्त्र ठिक होइन जस्तो लाग्यो त?
होइन, मैले चाहिँ नि गणतन्त्र ठिक, राजतन्त्र बेठिक, राजतन्त्र ठिक, गणतन्त्र बेठिक भन्ने कुरा भन्दा पनि हाम्रो समाजलाई सुहाउँदो व्यवस्था चाहियो, हाम्रो परम्परालाई सुहाउँदो व्यवस्था चाहियो, हाम्रा यहाँका धर्म, सभ्यता, संस्कृतिहरूलाई सुहाउँदो व्यवस्था चाहियो। हाम्रो मान्यता के हो भन्दाखेरि चार जात 36 वर्णको साझा फुलबारी भन्ने हामीले चाहिँ एउटा मान्यता राख्छौँ। राजनीतिमा नि हामी गणतन्त्रै पनि त हामी शान्ति सम्झौता मार्फत आयौँ, संसदवादी दल र चाहिँ माओवादी बिचको चाहिँ एउटा संवाद मार्फतै आयौँ भनेपछि माओवादीले पनि स्पेस पायो, संसदवादीले पनि स्पेस पायो भनेपछि राजाले पनि स्पेस पाउनु पर्छ। त्यसो हुँदा मात्रै नेपालको राजनीतिको सङ्क्रमण अन्त्य हुन्छ भन्ने मेरो बुझाइ भयो। त्यही बुझाइको आधारमा मैले आज दुर्गा प्रसाईको अभियानलाई साथ दिएको छु।
जस्तो तपाईँले मध्यस्थकर्ताको भूमिका खेल्नु भएको छ अहिले, धवल शमशेरले पार्टी फुटाएर यता अभियानमा अथवा नयाँ पार्टीमा जोडिन आउँदै गर्दाखेरि त्यसको महत्त्वपूर्ण भूमिका तपाईँले निर्वाह गर्नुभयो। दुईटा पक्षलाई एकताको सूत्रमा बाँध्नका लागि तपाईँ कसी बन्नुभयो।
हजुर,
तपाईँले कहाँ चाहिँ यो दुईटा शक्तिलाई जोडाउन सकियो भने राष्ट्र निर्माणमा थप योगदान दिन सकिन्छ भनेर चाहिँ कहाँबाट सोच्नुभयो?
मैले खास गरेर दुर्गा प्रसाईले जुन नेपाली जनताका, नेपाली मनका, नेपाली पीडाका, नेपाली व्यथाका चाहिँ आवाजहरू बोलिराख्नु भएको थियो, उहाँले एउटा अभियान मार्फत चाहिँ एउटा जनतामा एउटा उद्वेलना, एउटा जागरण पैदा गर्नुभएको थियो र चाहिँ आम जनतामा अब भोलिको दिनको राज्य प्रणालीमा यी यी मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने र यी जनताका चाहिँ आवाजहरूलाई सम्बोधन गर्न सक्ने एउटा तागत दुर्गा प्रसाईले आफ्नो अभियान मार्फत त्यसलाई चाहिँ एउटा शक्तिको रूपमा चाहिँ आर्जन गर्नुभएको थियो। जनतामा एउटा जागरण पैदा गर्नुभएको थियो। प्रत्येक जनता, नेपाली जनताले एउटा बाँच्नको निमित्त, एउटा भोलि सुन्दर भविष्यको निमित्त उहाँप्रति चाहिँ एउटा विश्वास भरोसा गरेको थियो। यसलाई हामीले अलिकति राजनैतिक रूपमा एउटा शक्ति आर्जन गरौँ। अभियानले मात्रै विषयवस्तु मात्रै उठान गरौँ, यसको भोलि बैठान कसरी गर्ने, यसको समाधान कसरी गर्ने, यी हाम्रा यी जनताका आवाजहरूलाई भोलि हामीले राज्य सत्ता सञ्चालन गर्दाखेरि, सरकार सञ्चालन गर्दाखेरि यी पोइन्टहरूमा हामीले बृहत्तर रूपमा चाहिँ बौद्धिक क्षेत्रलाई समावेश गराएर राजनैतिक रूपमा चाहिँ राजनैतिक एजेन्डागत रूपमा र यसलाई चाहिँ सम्बोधन गर्ने गरी हामीले एउटा बृहत् शक्तिको आवश्यकता पर्छ, बृहत् हामीलाई चाहिँ यसको मन्थनको आवश्यकता पर्छ, सम्पूर्ण शक्तिको आवश्यकता पर्छ। त्यसो हुँदाखेरि यसले चाहिँ अन्तिममा फेरि पनि के हो त भन्दाखेरि हामी जुन प्रणालीबाट चाहिँ अगाडि बढ्न खोज्दैछौँ त्यो त फेरि हामी चुनाव लडेर नि जनताका आवाजहरूलाई चाहिँ त्यहाँ केन्द्रित गर्छौँ, जनताका समस्याहरूलाई सम्बोधन गर्छौँ। त्यसो हुँदाखेरि नेपालमा एउटा राष्ट्रवादी शक्ति आवश्यकता छ, राष्ट्रवादी शक्ति आवश्यकता छ। त्यो आवश्यकता दुईटा पात्रहरू अहिलेको नेपालको सन्दर्भमा सबैभन्दा उपयुक्त पात्र दुर्गा प्रसाई र धवल शमशेर राणा नै हुन्छ भन्ने मेरो निष्कर्ष थियो। यस कारणले निष्कर्ष थियो कि मैले आज तपाईँले हेर्नुहुन्छ भने आज के भयो भन्दाखेरि सुकुम्बासीका चाहिँ घरहरू भत्काइए, मतलब चाहिँ कुनै योजना बिना आज चाहिँ भोक हडतालको निमित्त चाहिँ सङ्घर्ष गरिरहेका छन् मतलब चाहिँ सुकुम्बासीहरू। तिनलाई पूर्व सूचना बिना, तिनलाई पूर्व जानकारी बिना ती 100,000 भन्दा बढी सुकुम्बासीका बस्तीहरूमा चाहिँ डोजर चलाइयो, 2 जना भन्दा बढी मान्छेहरूले चाहिँ आत्महत्या गरे। यो राज्यको अलिकति सहानुभूति, सानो समवेदना पनि चाहिँ त्यहाँ देखिएन। ती समस्या, सुकुम्बासीका समस्या हल गर्न पनि एउटा राष्ट्रवादी शक्ति, जनतालाई माया गर्ने एउटा राजनैतिक शक्ति आवश्यकता छ भन्ने मेरो विश्वास भयो। दोस्रो कुरा, सहकारी, लघुवित्त, ब्याङ्क, मिटर ब्याजीहरूले चाहिँ पीडित बनाएका चाहिँ छोरी चेलीहरूले सुसाइड गर्दाखेरि त्यो प्रति पनि राज्य संवेदनशील भएन, अलिकति पनि संवेदित भएन। त्यस कारणले पनि ती चेलीहरूको ती चाहिँ दिन मतलब चाहिँ ब्याङ्कको गलत नीतिको, सहकारीको गलत नीतिको, लघुवित्तको गलत नीतिको कारणले गर्दाखेरि घरबार विहीन भएका, बस्ती उजाडिएका, घर लिलामीमा परेका चेलीहरूको चाहिँ तिनको चाहिँ आँसु, तिनको संवेदना यही देशमा बसेर चाहिँ दुई पैसा चाहिँ जोडेर केही गर्छु भन्दाखेरि तिनको समवेदनाको निम्ति पनि यो राज्य संवेदनशील भएन। यस कारणले पनि यो राष्ट्रवादी शक्ति आवश्यकता छ भन्ने महसुस भयो। अर्को कुरा, तपाईँ यो देशको सिमाना हामीले मिचेको छौँ, अतिक्रमणकारी शक्ति हो भनेर सदनमा नेपालको आफ्नो देशको प्रधानमन्त्रीले चाहिँ भन्दाखेरि पटटटटट ताली ठोक्ने दास सांसदहरूको चाहिँ एउटा जुन मनोवृत्ति देखियो, एउटा राजनैतिक चेतना शून्य चाहिँ एउटा सर्कसका चाहिँ जोक्करहरूको भिडको आवाज हामीले हाम्रो सार्वभौम संसदमा चाहिँ त्यो आवाज सुनिसकेपछि अब राष्ट्रवादी शक्ति चुप लागेर बस्नु हुँदैन। यस्तै खालको स्थिति रह्यो भने यहाँका चाहिँ सुकुम्बासी भूमिहीनहरूले चाहिँ आफ्नो गार्जेन पाउँदैनन्, छहारी पाउँदैनन्, यिनै चाहिँ यो देशमा केही गर्छु भन्ने एउटा चेलीहरूले चाहिँ आफ्नो गार्जेन पाउँदैनन् र यो देशलाई माया गर्ने करोडौँ नेपाली जनताको चाहिँ के हो त भन्दाखेरि एउटा चिर हरण भयो, स्वाभिमानमा धक्का लाग्यो। त्यसैले चाहिँ हामी पुर्खाहरूले चाहिँ त्यसरी आर्जेको यो मुलुकलाई आज चाहिँ एउटा दलाल दासहरूले जसरी चाहिँ एउटा पराधीन चाहिँ एउटा मुलुक, अतिक्रमणकारी मुलुक भन्दाखेरि पनि ताली सार्वभौम सन्तामा के अरे संसदमा ताली बजाइसकेपछि अब हामी राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँ आउनुपर्छ। जो जो मिल्न सक्छौँ त्यो अहिले पहिलो चरणमा आउनुपर्छ। त्यसको लागि चाहिँ उपयुक्त पात्र के हो त भन्दाखेरि दुर्गा प्रसाई र धवल राणा नै पहिलो चाहिँ पात्र हुन्। यी देशका चाहिँ सपुतहरू यिन, भोलिका देशका चाहिँ एउटा ऐतिहासिक नेतृत्व गर्न सक्ने पात्रहरू यी नै मेरो नजरले देखेको हुँदाखेरि प्रारम्भमा मैले उहाँहरूको चाहिँ एउटा सहकार्य आवश्यकता छ भनेर दुर्गा प्रसाईले मलाई कुराकानी राख्नुभयो। त्यस पछाडि म धवल शमशेर राणाज्यूकोमा गएँ, यिनै कुराहरू गऱ्यौँ, हामीले चरण चरणबद्धका चाहिँ एउटा छलफल गऱ्यौँ। त्यस पछाडि चाहिँ एउटा विश्वासको वातावरण कायम गऱ्यौँ र चाहिँ एउटा राष्ट्रवादी शक्ति निर्माण गर्ने एउटा प्रोसेसमा हामी पुगेका छौँ। उहाँहरूले दुवैले मलाई चाहिँ एउटा विश्वास गरेर एउटा जिम्मेवारी प्रदान गर्नुभएको छ। यसको निम्ति म उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
तर राजु सर, समाजमा एउटा भ्रम भनौँ अथवा यथार्थ भनौँ, दुर्गा प्रसाई भनेको केवल विरोधका लागि मात्रै विरोध गर्ने व्यक्ति हो। हिजोका दिनमा केपी ओलीको सरकार हुँदा पनि, सुशीला सरकार हुँदाखेरि पनि र अहिले दुई तिहाई नजिक बालेन सरकार हुँदा पनि उसले विरोध मात्रै गर्न जानेको छ भन्ने किसिमले भाष्य निर्माण गरिएको छ। तपाईँले चाहिँ कुन रूपमा हेर्नुहुन्छ दुर्गा प्रसाईलाई?
यस्तो हो, क्रान्ति सानो चिज होइन, तर जन्म चाहिँ सानो चिजबाट हुन्छ। हामी क्रान्ति गर्दैछौँ, परिवर्तन गर्दैछौँ, यो समाजको कस्तो समाज बनाउन खोज्दैछौँ, हामी कस्तो राज्य व्यवस्था बनाउन खोज्दैछौँ, त्यसको अवधारणा सोच्ने कुरा हो फर्स्ट। अनि त्यसलाई चाहिँ हामीले सङ्गठनमा, राजनीतिमा चाहिँ ढाल्ने प्रोसेसमा छौँ हामी। दुर्गा प्रसाईले हिजो उठाएका कुराहरू के चाहिँ विरोध मात्रै थिए? विरोध मात्रै थिएन, किन दुर्गा प्रसाईलाई थुनियो? सत्यतामा आधारित थिएनन् भने आज केपी ओलीले भन्न सक्यो दुर्गा प्रसाईले उठाएका विषयवस्तु होइनन् भनेर प्रमाणित भएको छ। आज सुशीला कार्कीले चाहिँ दुर्गा प्रसाईलाई थुन्यो, दुर्गा प्रसाईले सुशीला कार्कीलाई लगाएका आक्षेपहरू, आरोपहरू चाहिँ असत्य हुन् भनेर नेपाली समाज पत्याउन तयार छ। बालेन सरकारलाई अहिले दुर्गा प्रसाईले लगाएका आरोपहरू, विरोधहरू यो होइन भनेर बालेन सरकारले पुष्टि गर्न सक्छ? च्यालेन्जको रूपमा चाहिँ दुर्गा प्रसाईले क्वेसन उठाएको छ नि त, यसको एन्सर दियोस् न जनताले पत्याउने गरी पारदर्शी ढङ्गले। दुर्गा प्रसाईले उठाएका यी विषयवस्तु होइनन्, केपी ओलीको सन्दर्भमा उठाएको यो विषयवस्तु होइन, जेनजी मुभमेन्टको बारेमा चाहिँ उठाएका फोटाहरू चाहिँ यो होइनन् भनुन् सुशीला कार्कीले। बालेन सरकारले भनुन् कि अहिले दुर्गा प्रसाईले चाहिँ उठाएको चाहिँ विषयवस्तु होइन भनुन् त। सिमाना मिचेको छौँ भनेर चाहिँ बालेन सरकारले भनेको छ, कुन भूमि मिच्यौँ बालेन एन्सर देऊ भन्दाखेरि कहाँ कहाँ विरोध गर्यो?
एन्सर, हामी अतिक्रमणकारी शक्ति हो, अतिक्रमणकारी देश हो, हामी त चाहिँ एउटा शान्ति भूमि देश हो है। हामी कुनै पनि, हामी परराष्ट्रसँग सम्बन्धमा पनि हामी असंलग्नताको कुरा गर्छौँ, हामी अर्काको जमिन एक इन्च पनि लिँदैनौँ र आफ्नो जमिन एक इन्च पनि दिँदैनौँ, यो हाम्रो मान्यता हो। त्यसो हुँदाखेरि दुर्गा प्रसाईले गरेको विरोध मात्रै हो भनेर एउटै मात्रै फेक हो, दुर्गा प्रसाईले उठाएको आसनको विषयवस्तु यो चाहिँ फेक हो, यो चाहिँ आरोप मात्रै हो भनेर कुनै सत्य रूपमा चाहिँ यसलाई चाहिँ व्याख्या गर्न सक्छ अहिलेका सरकारहरूले, केपी ओलीदेखि अहिलेसम्मकोले? त्यसो हुँदाखेरि दुर्गा प्रसाईले उठाएका आवाजहरू यो धरतीको आवाज हो, नेपाली जनताको आवाज हो, सत्यतामा आधारित आवाज हुन्। सत्यताका आधारित न्याय र समानताको पक्षमा अगाडि बढ्न चाहने आम शोषित नेपाली जनताहरूको त्यो एउटा मुक्तिको आवाज हो। भोलि त्यो चाहिँ एउटा सङ्गठनमा बदलिन्छ, राजनैतिक आन्दोलनमा बदलिन्छ। त्यस पछाडि हामीले चाहिँ एउटा राजनैतिक आन्दोलन पश्चात यी जनताका यी आवाजहरू, देशभक्तिपूर्ण यी आवाजहरू, जनताको पक्षमा, सुशासनको पक्षमा, गरिबी अन्त्य गर्ने चाहिँ आवाजको पक्षमा यसलाई चाहिँ हामी योजना कार्यक्रमसहित भोलि यसलाई हल गर्नेछौँ।
त्यसो भए दुर्गा प्रसाई र धवल शमशेर बिचको जुन यो एकता छ नि, यो कहाँसम्म जाला त? एउटा अहिले पनि टिका टिप्पणी हुन थालेको छ, यो धेरै लामो समय टिक्दैन, केही समयका लागि मात्र यो भनेर भनिन्छ।
होइन, कुनै पनि राजनैतिक पार्टीहरू एउटा निश्चित उद्देश्यसहित नै गठन गरिएको हुन्छ। एउटा आजीवन मतलब चाहिँ यसले चाहिँ घाम जुन रहेसम्म पार्टी रहन्छन् भन्दैनौँ हामी।
नयाँ बन्ने जुन राष्ट्रवादी शक्ति भन्नुभएको छ नि, त्यसको उद्देश्य के हो र यो एकता कुन बिन्दुसम्म चाहिँ रहन्छ त कायम?
हजुर हजुर, यो हाम्रो यो एकता, हाम्रो एकता कहिलेसम्म रहन्छ भने हामीले उठाएका कार्यक्रमहरू हाम्रा लक्ष्यहरूलाई पुरा नगरेसम्म यो एकता रहन्छ।
धवल शमशेरले भन्नुभएको छ राज संस्था पुनर्स्थापना नगरेसम्म हाम्रो एकता रहन्छ भनेर हिजो भन्नुभएको छ।
हामी के भन्छौँ भने यो देशका मूल्य मान्यताहरू, यो देशका चाहिँ गर्भमा चाहिँ जन्मेका सभ्यताहरूको संरक्षण हुनुपर्छ। किराँत, बौद्ध, वैदिक, हिन्दू, सनातनी एउटा सभ्यताको संरक्षण हुनुपर्छ। त्यसमा आधारित राज्य प्रणाली स्थापना गरुन्जेलसम्मको हुन्छ। त्यसो हुँदाखेरि एउटा स्वदेशवादी चाहिँ एउटा दर्शनमा आधारित, राष्ट्रवादी दर्शनमा आधारित भइसके पछाडि हामीले चाहिँ एउटा राज संस्थाको पनि यसमा चाहिँ अवधारणा राखेको छौँ। किनभनेदेखि यो देशमा चाहिँ अभिभावकको पनि खाँचो भयो, हामीले यो गणतन्त्रको चाहिँ एउटा शासन व्यवस्था पनि हेऱ्यौँ। देशमा चाहिँ जनताले चाहिँ राम्रो हुन्छ भनेर चाहिँ थुप्रै नेपाली जनता सहभागी भएर जनआन्दोलन मार्फत यो गणतन्त्र स्थापना भएको थियो। तर नेपाली जनताले यो बिचमा 62 63देखि आज 82 83 83सम्मको अवधिमा आउँदाखेरि, यो 20 वर्षको अवधिमा आउँदाखेरि हामी के ठाउँमा पुग्यौँ भने यो देशलाई चाहिँ एउटा साझा व्यक्तिको आवश्यकता छ, साझा व्यक्तिको आवश्यकता छ। तपाईँले देख्नुभयो दुईचोटि कार्यकाल, दुई कार्यकाल राष्ट्रपति भएको विद्यादेवी भण्डारी आज पार्टीको पनि एउटा गुटको अध्यक्ष हुन्छु भनेर फिर्केपछि हाम्रो राज्य राष्ट्राध्यक्षको चाहिँ इज्जत सम्मान, हाम्रो मर्यादा हाम्रो कहाँ पुग्यो? उपराष्ट्रपतिहरू चाहिँ आफ्नो पार्टीमा फर्केर चाहिँ जिम्मेवारी लिएको छ भनेपछि साझा व्यक्तित्वको आवश्यकता त छ नि, गार्जेनको आवश्यकता त छ नि, सारा नेपाली जनताको साझा मान्छे भन्ने आवश्यकता त छ नि, एउटा अध्यक्षको राष्ट्राध्यक्षको आवश्यकता त छ नि। कुनै गुटको, कुनै पार्टीको, कुनै सङ्गठनको, कुनै सम्प्रदायको भन्दा बाहिर माथि उठेको नेपाली सभ्यताको एउटा साझा व्यक्तिको आवश्यकता छ। त्यो साझा व्यक्तित्वको रूपमा चाहिँ एउटा राज संस्था हुनसक्छ भन्ने हाम्रो बुझाइ छ, हाम्रो ठम्याइ छ। त्यो अहिले समाजको आवश्यकता पनि छ।
तर राजु सर, भर्खर मात्रै जनादेश लिएर आएको सरकार छ, 3 महिना पनि भएको छैन सरकार बनेको, अहिले नै अहिलेको सरकारले काम गर्न सकेन भनेर नयाँ राष्ट्रवादी शक्ति निर्माण गर्छौँ भनेर कतै हतार त भएन तपाईँहरूको यो जुन प्रयास छ, के लाग्छ तपाईँलाई?
यो हतार भएको छैन, आवश्यकता छ। मैले अघि पनि भने, किन आवश्यकता छ त?
भनेको अहिलेको सरकारलाई काम गर्न दिँदा हुँदैन र
होइन, आवश्यकता किन छ? ए बाबा, हिजो म देश मिच्या होइन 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 होइन, एकदम तपाईँलाई मैले एउटा कुरा विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने जनताले दुई तिहाईको म्यान्डेट किन दिएको थियो?
6 महिना कुर्न सकिँदैन थियो र?
35 वर्षको राजनैतिक पार्टीहरूको चाहिँ विभिन्न व्यथिति, विसङ्गति, भ्रष्टाचार, कुशासन, सिन्डिकेटको चाहिँ विरुद्धमा नेपाली जनताले चाहिँ यो सरकारलाई चाहिँ दुई तिहाई दिएको हो नि, होइन? त्यसो हुँदाखेरि यो सरकार बनेको एक महिनादेखि 15 दिनदेखि तपाईँले यसका गतिविधि हेर्नुहुन्छ भने यो अवैध भइसक्यो। जनमत त फिर्ता जनताले अहिले यतिखेर भन्नु भने यो मतलब 80% जनताले चाहिँ जनमत फिर्ता लिइसक्यो।
तर राज्य पुनर्निर्माण गर्नु भनेको जादुको छडी होइन, केही समय दिन सकिन्थ्यो नि त।
यसले वैधानिकता गुमाइसक्यो। किनभने राष्ट्रको प्रमुख, कार्यकारी प्रमुख, यो देशको चाहिँ एउटा सरकार प्रमुखले हामीले अर्को देशको जमिन मिच्छु भन्छ भने यो त्यो म्यान्डेटमा दिएको भोट, यो म्यान्डेटमा भोट दिएको हो नेपाली जनतालाई।
तर बालेन साहबको त्यो अभिव्यक्ति कूटनीतिक कूटनीतिक रूपमा घुमाउरो अभिव्यक्ति थियो भनिन्छ नि त।
सुन्नु न, होइन होइन होइन, नेपाली जनताको अहिलेकै संविधानमा पनि घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य भनेको मौलिक अधिकार हो। 30,000 भन्दा घरधुरीहरू पूर्व सूचना बिना चाहिँ भत्काइयो, त्यो म्यान्डेट थियो। हिजो के भनेको थियो हैन? स्वास्थ्य र शिक्षा हाम्रो चाहिँ के हो त भन्दाखेरि मौलिक अधिकार हो। मतलब चाहिँ शिक्षा त हाम्रो मौलिक अधिकार हो। शिक्षामा हेर्नुहोस्, कर ली भनेर भनेको थियो। गरिबका छोराहरूलाई पढ्नको निमित्त चाहिँ हाम्रो संविधानमा नभएको कुरा, संविधान हामीले पढ्न र भात खान पनि पाउने हाम्रो अधिकार छ, खाद्य सम्प्रभुताको कुरा छ हाम्रो। भनिसकेपछि यी सबै कुरा हेर्नुहोस् त, यो म्यान्डेट सहित आएको थियो चुनावमा, चुनावको एउटा एजेन्डा र चाहिँ जब सरकार बनाइसके पछाडि जुन खालको चाहिँ एउटा गतिविधि भयो, जनताले यसको चाहिँ जनमत फिर्ता गरिसकेका छ। यो यसले आफ्नो
भनेको बालेन सरकारले जनताको सपनामा पानी फेर्यो।
होइन पानी मात्रै होइन, यसले त चाहिँ त्योभन्दा ठुलो ठुलो अरू शब्द भन्दाखेरि पनि हुन्छ नि त। यसले त देशको चाहिँ शिर झुकायो, एउटा राष्ट्रको स्वाभिमानलाई चाहिँ गुमायो।
तर प्रयास गरिरहेको छ नि, गृहमन्त्रीले दरबार हत्याकाण्डको छानबिन गर्ने भन्नुभएको छ।
दरबार हत्याकाण्डको छानबिन गर्दाखेरि सबै नेपाली जनताले चाहेको कुरै त्यही हो। नेपाली जनताले चाहेकै कुरा के हो भने अपराधीहरू चाहिँ के हो त भन्दाखेरि कठघरामा उभिउन्। नेपाली जनताले एउटा विष्णुको अवतार ठानेको चाहिँ वीरेन्द्र, राजा वीरेन्द्रको वंशनाश गरिएको कुरा चाहिँ त्यो अपराधीहरूको चाहिँ कठघरामा उभ्याउन् भन्ने नै नेपाली जनताको चाहिँ चाहना हो। तर तपाईँले नेपालका घटनाक्रम सबै हेर्दाखेरि जुन शक्तिले चाहिँ दरबार हत्याकाण्ड घटायो त्यही शक्तिले गृहमन्त्री सुदन गुरुङलाई गृहमन्त्री बनायो। यो कुरा त तथ्यले चाहिँ बोलिरहेका छ नि त, घटनाक्रमले बोलिरहेका छ नि त। यो देशका धरोहरहरू, संवैधानिक धरोहरहरू आगो लगाएर आएको यो सरकार हैन, नेपाली जनताको चाहिँ के हो त भन्दाखेरि एउटा आस्था हो, धरोहर हो, विश्वास हो, हाम्रो इतिहास हो, हाम्रो गौरव हो, हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ लडेर बनाइदिएको एउटा सार्वभौम मुलुकको चाहिँ एउटा प्रतिबिम्ब एउटा सिंहदरबार हो। त्यो सिंहदरबार डढाएर आएको सरकारले, यो देशलाई खरानी बनाएर आएको सरकारले, प्रत्येक व्यक्तिका सम्पत्ति डढाएर आएको व्यक्तिले स्वदेशमै केही गर्छु भन्ने उद्यमीहरू, उद्योगपतिहरू, व्यवसायीहरूका चाहिँ मतलब चाहिँ व्यवसायहरूलाई खरानी बनाएर आएको चाहिँ यो सरकारले, त्यसको नेतृत्व गरेको चाहिँ आन्दोलनको चाहिँ कमान्डर सुदन गुरुङले यस्ता चाहिँ एउटा देशभक्तिपूर्ण चाहिँ एउटा मतलब चाहिँ राजाको चाहिँ हत्याको चाहिँ छानबिन गर्छ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन, गरे सबैभन्दा राम्रो।
निर्णय किन गर्नुभयो त सुदन गुरुङले?
निर्णय त चाहिँ विषय, यो विषयवस्तु चाहिँ स्टन हो, फन्डा हो, उहाँहरू फन्डाबाटै आउनुभएको हो।
के का लागि निर्णय गर्नुभयो जस्तो लाग्छ गृहमन्त्रीले?
नेपाली जनताको सेन्टिमेन्ट छ। राजा वीरेन्द्र, मैले अघि पनि भने, नेपाली जनताले सबैभन्दा धेरै माया गरेको, सबैभन्दा धेरै विश्वास गरेको, सबैभन्दा धेरै आदर गरेको एउटा विष्णुको अवतारको रूपमा आफूले चाहिँ मान्यता दिएको चाहिँ राजा वीरेन्द्रको वंशनाश गर्दाखेरि बा के पो हुन्छ कि भनेर उहाँहरूका चाहिँ अहिले जुन जनविरोधी, राष्ट्रविरोधी, देशविरोधी गतिविधि छन् नि, यसलाई चाहिँ विषयान्तर गर्न खोज्नुभएको। मानव अधिकारको सबैभन्दा ठुलो चाहिँ दोषी उहाँ हुनुहुन्छ। उहाँको आफूलाई लागेको चाहिँ अभियोजनलाई अर्कोतिर चाहिँ डाइभर्ट गर्न खोज्नुभएको र त्यो मान्छेको नेपाली जनताको समवेदनामा उहाँले चाहिँ खेल्दै हुनुहुन्छ, यति नै हो। योभन्दा उहाँले चाहिँ गर्न पनि सक्नुहुन्न, गर्नुहुन्न पनि।
राजु सर, तपाईँ त अब जनयुद्ध लडेर आउनुभएको व्यक्ति, भूमिगत रूपमा पनि धेरै कार्यकाल चाहिँ तपाईँले जङ्गलमै बिताउनु भयो।
हजुर हजुर हजुर।
त्यसबाट पछाडि गणतन्त्र आइसके पश्चात त्यसमा केही कुराहरू चाहिँ तपाईँहरूका एजेन्डा बिना नै घुसे भनेर भनिन्छ। साँच्चै तपाईँहरूको एजेन्डा थिएन देशमा हिन्दू राष्ट्रको अन्त्य गर्नु, देशमा राज संस्थाको अन्त्य गर्नु, त्यसका लागि तपाईँहरूले जनयुद्ध लड्नु भएको थियो कि थिएन?
हामीले जनयुद्ध लड्दा त हामीले गणतन्त्र भनेरै पढाइयो, गणतन्त्र भनेरै आइयो, गणतन्त्रकै निम्ति लडियो, त्यसमा चाहिँ कुनै अप्ठ्यारो कुरै थिएन। हामीले जुन चाहिँ हामी स्कुलिङबाट आयौँ, जुन भाषामा आयौँ, जुन आन्दोलनमा आबद्ध भएर आयौँ, तर चाहिँ म भन्छु नि, मानिलिनुहोस् मैले तपाईँलाई कसै मान्छेले यो चाहिँ दाउद इब्राहिम हो भनेर मलाई पढायो, मैले तपाईँलाई बुझेँ दाउद इब्राहिमै हो तपाईँ भनेर मलाई चाहिँ नि त्यही लाग्यो हो, म डराएँ, म आतङ्कित भएँ, म तपाईँको विरुद्धमा षड्यन्त्र गर्न थालेँ, मतलब चाहिँ डराउन थालेँ, आतङ्कित हुन थालेँ। प्रिय अर्को साथीले आएर उहाँ त चाहिँ दाउद इब्राहिम होइन, हाम्रो मित्र फलाना साथी भनेर जुन दिन मलाई सत्य बताउनु हो, मैले तपाईँलाई अँगालो मार्न किन नसक्ने, किन नसक्ने? हिजो हामीलाई यो देशको सबैभन्दा ठुलो दुश्मन, सबैभन्दा ठुलो यो राज्यको बाधक, विकासको बाधक भनेर राजतन्त्रलाई पढाइयो नि त। तर राजतन्त्र त होइन रहेछ नि, यहाँको दलाल चाहिँ नि नोकरशाही तन्त्र रहेछ नि त, यहाँको चाहिँ विदेशीका कठपुतलीहरू रहेछ नि त, खास त नेपाली समाजलाई अगाडि बढ्न नदिने। यो कुरा जुन दिन मैले सत्य अनुभूति गरेँ, म यो कुरामा चाहिँ आफूले चाहिँ सत्य बुझिसकेँ, सत्यलाई स्वीकार गर्न कुनै ठुलो गाह्रो कुरा थिएन, होइन? त्यही भन्छौँ नि हामी, शक्तिसँग नझुक्ने, सत्यसँग चाहिँ नटक्राउने हाम्रो जुन मान्यता हो, हामी त्यही मान्यतामा जुन दिन मैले सत्य बुझेँ, सत्यलाई चाहिँ ग्रहण गरेँ, यति नै हो कुरा।
त्यसो भने राजु सर, अब तपाईँहरूको पार्टीको संरचना कसरी अगाडि बढ्छ,
हजुर,
अध्यक्ष को हुन्छ, त्यसबाट पछाडिका मोडालिटीहरू के हुन्छन् र तपाईँहरूले अहिलेको व्यवस्थामा परिवर्तन कसरी गर्न सम्भव देख्नु भएको छ?
हामीले कम्तीमा पनि न्यूनतम रूपमा चाहिँ हाम्रो पार्टी संरचना त हामी के हो त भन्दाखेरि नेपाली जनताले चाहेको संरचना बनाउँछौँ।
भनेको डेमोक्रेटिक पार्टी हुन्छ।
हजुर, एकदम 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 हाम्रो डेमोक्रेटिक पार्टी नै हुन्छ। हाम्रो चाहिँ संरचना पनि के हो त भन्दाखेरि हाम्रो अध्यक्ष प्रणाली नै हुन्छ, होइन? हाम्रो अध्यक्ष प्रणाली नै हुन्छ पार्टीको। जुन प्रणालीहरू छन् त्यही नै प्रोसेसकै चाहिँ प्रणाली हुन्छ। हामीले चाहिँ के भनेका छौँ त भन्दाखेरि किराँत, बौद्ध र हिन्दू सनातन सभ्यतामा आधारित राज्य व्यवस्था भनेका छौँ। हामीले सुधारिएको सङ्घीयता भनेका छौँ। हामीले नेपाली जनताको गर्वबाट विकास भएको नेपाली चाहिँ राष्ट्रवादी दर्शन भनेका छौँ, हाम्रो चाहिँ मार्गदर्शन भनेका छौँ। हामीले पृथ्वीनारायण शाहले अगाडि सारेका चाहिँ परराष्ट्र नीति, यहाँका चाहिँ उद्योग उत्पादनको सन्दर्भमा चाहिँ हामीले अर्थ प्रणालीलाई त्योसँग पनि हामीले चाहिँ हाम्रै गर्वबाट चाहिँ प्रतिपादन भएका चाहिँ अर्ग्यानिक लोकल चाहिँ प्रणालीलाई चाहिँ अवलम्बन गर्छौँ भनेका छौँ। हामीले चाहिँ यसका 11 बुँदा समझदारी गरेका छौँ। हामीले मोटामोटी हाम्रो मार्गदर्शन यही नै हुनेछ। हाम्रो चाहिँ नेपालको चाहिँ गर्वमा रहेका चाहिँ धर्म, सभ्यता, संस्कृति, परम्परा, अर्थ प्रणाली, रैथाने चाहिँ उत्पादन प्रणालीहरूलाई यसलाई हामीले चाहिँ एउटा समग्र एउटा चाहिँ विचारधाराको रूपमा हामीले यसलाई चाहिँ अङ्गीकार गर्छौँ।
धवल शमशेरले नै भनेअनुसार राज संस्था पुनर्स्थापना गर्नु हाम्रो सबैभन्दा मुख्य उद्देश्य हो भनेर हिजो भन्नुभएको छ। अब त्यो उद्देश्यसम्म पुग्नका लागि बाटो चाहिँ के हो त तपाईँहरूको?
हामीलाई हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ नेपाली जनतालाई समृद्ध बनाउने, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने, नेपाली जनतालाई स्वाधीन बनाउने, होइन? यहाँका बस्ती नभएका मान्छेहरूलाई बस्ती दिने, झुपडी नभएका मान्छेलाई झुपडी दिने, होइन? घरबार लिलाम गरिएका मान्छेहरूको चाहिँ नि तिनको घरको चाहिँ सुनिश्चित गर्ने, राज्यको चाहिँ नि आर्थिक ब्याङ्किङ चाहिँ नि गलत कारोबारका शिकार भएका जनताहरूलाई न्याय दिने। यी जनतालाई न्याय दिइसकेपछि राजालाई पनि अन्याय भएको छ। राजाको नेतृत्वमा चाहिँ नि हिजो एकीकरण भएको मुलुक त्यो मतलब चाहिँ एउटा लिगेसीलाई पनि हामीले नेपालको समाजको यथार्थमा हामीले उहाँलाई पनि स्पेस दिनुपर्छ। हामीले राज संस्थाको पनि आवश्यकता छ। नेपाली जनताले, नेपाली समाजले राज संस्थाको आवश्यकता महसुस गर्यो भन्ने हाम्रो ठहर छ। हाम्रो पार्टी अहिले बन्न खोजेको पार्टीको साझा ठहर छ। त्यसो हुँदाखेरि हामी राज संस्था पनि हाम्रो एउटा पुनर्स्थापनाको एउटा एजेन्डा हुन्छ।
दुर्गा प्रसाईले भन्नुभएको छ कि पुराना पार्टीहरूको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी बनेर आयो र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि विकल्प हामीले निर्माण गर्न लागेको नयाँ राजनीतिक शक्ति हो भनेर भन्नुभएको छ। त्यसले मूर्त रूप लिएला, जनताले पत्याउलान्, विश्वास गर्लान् यो शक्तिलाई?
होइन, एकदम आवश्यकता के छ भन्दाखेरि त्यो त इतिहासतिर केही समाज कहिले पनि फर्किँदैन, अगाडि नै बढ्छ। त्यसो हुँदाखेरि के भने हिजो चाहिँ नि राणाको विरुद्धमा चाहिँ प्रजातन्त्र काङ्ग्रेस भनियो, काङ्ग्रेसको चाहिँ विकल्पमा चाहिँ नयाँ चाहिँ परिवर्तनको एजेन्डा लिएर आएका चाहिँ अन्य पार्टीहरू भए। अन्य पार्टी मतलब चाहिँ त्यस पछाडि चाहिँ जनयुद्ध भयो, जनयुद्ध पछाडि माओवादीले जनयुद्ध गर्यो। 62-63को जनआन्दोलन भइसकेपछि फेरि चाहिँ संसदवादी दलहरू र चाहिँ माओवादीको चाहिँ एउटा मतलब गठबन्धनमा चाहिँ सरकारहरू चले, मधेसवादीहरू पनि सबैतिर थिए। अब यस पछाडि यिनका चाहिँ गलत क्रियाकलापको विरुद्धमा चाहिँ रासपा आयो। रासपाले चाहिँ नेपाली जनताको 2/3 समर्थन प्राप्त गर्यो। नेपाली जनताको 2/3 समर्थन 15 दिन नभइकन यसले वैधता गुमाइसकेका छ। त्यसैले नेपाली जनताको अबको विकल्प भनेको धरतीको यथार्थ, यो देशको माटोको यथार्थ, यो हावाको यथार्थ, यहाँको पानीको यथार्थ भनेकै अब बन्ने दुर्गा प्रसाई र चाहिँ धवल शमशेर राणाको नेतृत्वमा बन्ने अब नयाँ राष्ट्रवादी शक्ति जुन पार्टी बन्छ त्यो नै नेपाली जनताको अबको आशा र भरोसाको केन्द्र हो र राजनैतिक मतलब वैकल्पिक शक्ति अब यही नै हो।
कति समय लाग्ला अब बन्ने नयाँ शक्तिलाई उचाइ हासिल गर्नको लागि अथवा त्यो लेभलमा पुग्नको लागि कति समय लाग्ला?
विचारधारात्मक विषयवस्तु सही छ भने त्यो नभएको चिज पनि प्राप्त हुन्छ, गलत छ भने गुम्छ भनेका छौँ हामीले। हामीले दार्शनिक रूपमा नि यही भन्छौँ। हामीले अहिले उठाएका एजेन्डाहरू दुर्गा प्रसाईले विशेष गरेर नेपाली जनताका मन मस्तिष्कका, उनका दैनिक जीवनका घाँस बाँस कपासका जुन मुद्दाहरू उठाइएका छ, व्यवसायलाई चाहिँ स्वदेशमा व्यवसाय गर्न देऊ, युवाहरूलाई नेपालमै रोजगारीको व्यवस्था गर, होइन, कम्तीमा यहाँका व्यापारीहरूलाई चाहिँ कालो सूचीबाट हटाइदेऊ, कम्तीमा हटाइदेऊ, यही नेपालमा व्यवसाय गर्दैछ।
कम्ती यहाँका उद्योगपतिहरूलाई संरक्षण गर भनेर यस्तो चाहिँ हामी जनताको आवाज, जनताको ढुकढुकी बोलेका छौँ भने यो हाम्रो चाहिँ यो आवाज बाहिर पुगिसक्दाखेरि हामीलाई आम जनताको आजै पनि समर्थन छ। नैतिक रूपमा हामी चुनावमा गएको छैन होला, ब्यालेट थापेको छैन होला, तर नेपाली जनताको अहिले पनि
तर राजु सर, यथार्थ भन्ने हो भने इतिहास साँची छ, प्रचण्डले पनि गरिब र सर्वहाराकै मुद्दा बोकेर आएका थिए र रासोपाले पनि गरिब र सर्वहाराकै मुद्दा बोकेर फ्लोरमा गएको थियो र अहिले तपाईँहरूले निर्माण गर्न लाग्नु भएको नयाँ राष्ट्रवादी शक्तिले पनि तिनै व्यक्तिहरू, तिनै निमुखाहरूलाई अगाडि सारेर आउनु भएको छ, तर उनीहरूले कहिले पनि न्याय पाएका छैनन् इतिहासमा।
हजुर त्यही त होइन, मेरो एन्सर पनि यति नै हो। पाए त आजसम्म न्याय, जुन जुन एजेन्डा बोकियो आजसम्म, जुन जुन पार्टीले जुन जुन एजेन्डा बोके न्याय पायो त जनताले, न्याय पायो। कतिपल्ट डाँट्ने?
र तपाईँहरूले पनि गरिब र सर्वहारा वर्गकै बुइमा चढेर आइसके पछाडि न्याय दिनुहुन्छ भनेर विश्वास कसरी गर्ने जनताले?
होइन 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 होइन, हाम्रो इतिहास र विगतको घटनाक्रमले अनुभूति गरिसकेका र यो दर्दनाक यथार्थलाई अनुभूति गरिसके पछाडि नभए हिजो हामी पनि कुनै पार्टीमै थियौँ होला, दुर्गा प्रसाई कुनै पार्टीमा हुनुहुन्थ्यो होला, धवल शमशेर कुनै पार्टीमा हुनुहुन्थ्यो होला, म कुनै पार्टीमा थिएँ होला। किन पुरा गर्न सकिएन? हिजोका सपनाहरू किन पुरा गर्न सकिएन? त्यसैले नेपालको आजको आवश्यकता के हो? जनताको दैनिकी के हो? नेपाली जनता किन चाहिँ यो चाहिँ भुमरीमा चाहिँ फसिराखेको छ, किन फसाइराखिएको छ? किन हाम्रो जस्तो एउटा सुन्दर उर्वर भूमिलाई यस्तो उजाड मरुभूमि जस्तो बनाइएको छ? होइन, यहाँको चाहिँ हाम्रो हिजोको चाहिँ एउटा समाजको एउटा उत्पादनको प्रणालीलाई किन नष्ट गरियो? हिजो हाम्रो सहकार्य र सहमति मतलब सहकार्यको चाहिँ एउटा सहजीवन सहअस्तित्वको चाहिँ हाम्रो समाज हो, आज किन विखण्डित गरिँदैछ? त्यसो हुँदाखेरि विषयवस्तु कुराकानी कहाँनिर हो भन्दाखेरि यी सबै घटनाक्रमले हामीलाई एउटा अनुभूत बनाइसकेको छ, एउटा जीवन्त एउटा हामीलाई चाहिँ यसले चाहिँ एउटा पाठ्यक्रम जस्तो चाहिँ सर हेर्न सकिन्छ कि हिजोका सबै राजनैतिक पार्टीहरूले आफ्ना वचनहरूलाई पुरा गर्न नसक्दाखेरि इतिहासको रक्षामा कसरी मिल्काइँदा रहेछन् भनेर त्यो अनुभूति गरेर बनाउन खोजेको हाम्रो पार्टी हो। हिजो सुकुम्बासीको नाममा एमाले गरेको राजनीति जनताले जुन दिन अनुभूति गरे, एमाले जस्तो शक्तिशाली पार्टीलाई कहाँ मिल्काइदियो, माओवादी जस्तो चाहिँ पार्टीलाई कहाँ मिल्काइदियो, हिजोका अन्य पुराना पार्टीहरूलाई चाहिँ कसरी मिल्काइदिए, यो यथार्थ त हामीले चाहिँ अनुभूति गरेका छौँ नि, त्यो चाहिँ हामीले त्यो यथार्थ देखेका छौँ नि त। त्यसो हुँदाखेरि जनतालाई ढाँट्नु हुँदैन, जनतालाई सत्य बोल्ने हो। हामी जे काम गर्न के फेरि सुकुम्बासी समस्या हल गर्न नसकिने हो? नेपालमै बसेर व्यवसाय गर्छु भन्दाखेरि व्यवसाय गराउन नसकिने हो? हाम्रा चाहिँ व्यवसायीहरूलाई कालो सूचीमै पार्नुपर्छ। एउटा व्यवसाय गरेर ऋण तिर्ने 25 वर्ष 20 वर्ष एउटा टर्म कन्डिसन राखिदिएर उसले चाहिँ कमाएको पैसाले चाहिँ उसले चाहिँ त्यो ऋण तिर्ने एउटा वातावरण बनाएदेखि कालो सूची पनि हटाउन सकिन्छ। लघुवित्तहरूको गलत नीतिको कारणले हाम्रा चेलीबेटीहरूको चाहिँ उठीबास लागेको छ, यिनलाई पनि समस्या हल गर्न सकिन्छ। समस्या हल गर्न नसक्ने कुनै पनि विषयवस्तुहरू छैनन्। त्यसो हुँदाखेरि हामीलाई यी अनुभवले पनि के प्रमाणित गरिसकेको छ भने ठग्नु हुँदैन, ढाँट्नु हुँदैन। ढाँट्दाखेरि ठग्दाखेरि जनताको चाहिँ सजाय कति कठोर हुन्छ भन्ने कुरा त्यो केपी ओलीले